अल्डिहाइड एन्ड किटोन, यस सौरभ भाइ, अल्डिहाइड एन्ड किटोन सक्यो। अब यो अल्डिहाइड एन्ड किटोनसँगै अलिअलि मिल्ने खालको यो अर्को रियाक्सन छ अर्ग्यानोमेटालिक्स है। आज हामी अर्ग्यानोमेटालिक्स कम्पाउन्डको बारेमा पढ्छौँ है त। यो पनि अल्डिहाइड एन्ड किटोनसँग अलिअलि रिलेटेड छ है। यो अर्ग्यानोमेटालिक्स पढिसकेपछि हामी कार्बोक्जाइलिक एसिडमा जाने हो है त। कार्बोक्जाइलिक एसिड यस पछाडि जाने हो है त। ल ओके, ल आवाज क्लियरली आइरहेको छ है? ल आएको छ। ल अब मैले सुरु गरेँ है त। अब हेर है त, हामीले अर्ग्यानोमेटालिक्स कम्पाउन्ड भनेको कस्तो खालको कम्पाउन्डलाई हामीले अर्ग्यानोमेटालिक्स कम्पाउन्ड भनिन्छ? ल भन त, तिमीहरूलाई के थाहा छ अर्ग्यानोमेटालिक्स कम्पाउन्ड भनेको कस्तो खालको कम्पाउन्डलाई अर्ग्यानोमेटालिक्स कम्पाउन्ड भन्ने भन त। ल ल ल, ओ यस, गुड। कस्तो खालको कम्पाउन्डलाई भन्ने अरे? यस्तो खालको कम्पाउन्ड जसमा कार्बोन र मेटलको बिचमा डाइरेक्ट बोन्ड छ भने यस्तो खालको कम्पाउन्डलाई हामी अर्ग्यानोमेटालिक्स कम्पाउन्ड भनिन्छ अरे। कस्तो खालको कम्पाउन्डलाई अर्ग्यानोमेटालिक्स कम्पाउन्ड भनिन्छ अरे? यस्तो खालको कम्पाउन्ड जहाँनिर चाहिँ अर्ग्यानिक कम्पाउन्डको कार्बोन र मेटलको बिचमा डाइरेक्ट बोन्ड छ। फर इक्जाम्पल यसको गिग्नार्ड रिएजेन्ट हो। हेर त, तिमीहरूलाई थाहा छ नि CH3MgBr, यो के हो यो भन त? यो अल्काइल म्याग्नेजियम ब्रोमाइड, यो गिग्नार्ड रिएजेन्ट हो नि है। गिग्नार्ड रिएजेन्टमा हेर त के रहेछ, यहाँनिर यो हाइड्रोजन यतातिर यहाँनिर यसरी अट्याच भएको होला है। यो कार्बोनसँग के छ त? म्याग्नेजियम यानि कि मेटल डाइरेक्टली बोन्ड छ। यस्तो खालको कम्पाउन्ड जहाँनिर कार्बोन र मेटलको बिचमा डाइरेक्ट बोन्ड हुन्छ उनीहरूलाई हामीले अर्ग्यानोमेटालिक कम्पाउन्ड भनिन्छ। ठिक छ। यसको अरू केही केही एक्जाम्पलहरू जस्तै यहाँ हेर त, यो कार्बोनसँग डाइरेक्ट आएर लिथियम अट्याच भयो, it is also organometallic compound. ठिक छ। यदि कार्बोनसँग मेटल डाइरेक्टली अट्याच छ, लिथियम सोडियम मेटल हो नि है, अल्काली मेटल हो, म्याग्नेजियम अल्कलाइन अर्थ मेटल हो, हो कि होइन भन त? हो। यदि मेटल र कार्बोनको बिचमा डाइरेक्ट बोन्ड छ भने, मेटल र कार्बोनको बिचमा, कार्बोन र मेटलको बिचमा डाइरेक्ट बोन्ड छ भने यस्तो खालको कम्पाउन्डलाई हामी अर्ग्यानोमेटालिक कम्पाउन्ड भनिन्छ। जस्तै हामीले हेऱ्यौँ Grignard reagent alkyl magnesium bromide, यसलाई हेर्छौँ भने यो मेटल र कार्बोनको बिचमा के छ त? डाइरेक्टली बोन्ड छ। हाइड्रोजनहरू त यता साइड साइडमा झुन्डेको हुन्छन् नि त, हो कि होइन भन त? यो अब यो गिलमेन रिएजेन्ट पनि अलिक फेमसै छ है। यहाँ हेर है, यो के हुन्छ भन्दा कप्पर लिथियम हुन्छ होइन, अनि यो कप्परमा चाहिँ दुईटा अल्काइल ग्रुप अट्याच भएको हुन्छ क्या। अल्काइल ग्रुप भनेको कार्बन हुन्छ नि त अल्काइल ग्रुपमा त। हेर त, अल्काइल ग्रुप भनेको यस्तो CH3 Cu, यहाँ पनि CH3 भएको हेर त। अनि यहाँ यसलाई यहाँ हेर त, यो कप्पर पनि मेटल भयो, कप्पर कोसँग डाइरेक्टली बोन्डेड छ त? यी कार्बोनसँग डाइरेक्टली बोन्डेड छ। यदि कार्बोन र मेटलको बिचमा डाइरेक्ट बोन्ड छ भने यस्तो खालको कम्पाउन्डलाई अर्ग्यानोमेटालिक्स कम्पाउन्ड भन्ने हो। फ्र्याङ्कल्यान्ड रिएजेन्टमा पनि के हुन्छ भन्दा जिङ्क चाहिँ डाइरेक्टली बोन्डेड हुन्छ अल्काइल ग्रुपसँग, it is also organometallic compound. तर यहाँ हेर है, यो अर्ग्यानोमेटालिक कम्पाउन्ड होइन है। हेर त यहाँनिर CH3ONA sodium alkoxide, हेर त यो अर्ग्यानिक कम्पाउन्ड हो होइन, किन भन त? Because carbon र मेटलको बिचमा डाइरेक्ट बोन्ड छैन, यहाँनिर आएर अक्सिजन बिचमा भिलेन भएर आएको छ, छ कि छैन भन त? छ। भनेपछि यहाँनिर कार्बोन र मेटलको बिचमा डाइरेक्ट बोन्ड हुन पाएन, कार्बोन र मेटलको बिचमा को आइदियो त? अक्सिजन आइदियो। भनेपछि this is not organometallic compound. यहाँ हेर त, यसमा पनि यी कार्बोन र मेटलको बिचमा को आइदियो त? यी अक्सिजन आइदियो। This is not organometallic compound, त्यो अर्ग्यानोमेटालिक कम्पाउन्ड होइन है। अर्ग्यानोमेटालिक कम्पाउन्ड हुनको लागि कार्बोन र मेटलको बिचमा डाइरेक्ट बोन्ड चाहिन्छ। यहाँसम्म क्लियर हो? यहाँसम्म क्लियर हो है? ओके, ल अब अगाडि बढौँ है त। यस भन्नुभएको छ। ल अब अगाडि बढेँ है त। ल अब हामीले यो थाहा पायौँ नि तिमीहरूले। अब यहाँ म तिन चारवटा कम्पाउन्ड लेख्छु, कुन अर्ग्यानोमेटालिक कम्पाउन्ड हो कुन अर्ग्यानोमेटालिक कम्पाउन्ड होइन भन ल। यो अर्ग्यानोमेटालिक कम्पाउन्ड हो कि होइन? यो अर्ग्यानोमेटालिक कम्पाउन्ड हो? हो। किन? कार्बोन र मेटलको बिचमा डाइरेक्ट बोन्ड छ। यो अर्ग्यानोमेटालिक कम्पाउन्ड हो कि होइन भन त ल। यो अर्ग्यानोमेटालिक कम्पाउन्ड हो कि होइन? नो, अर्ग्यानोमेटालिक कम्पाउन्ड होइन। किन भन त? यी यहाँनिर यी मेटल र कार्बनको बिचमा को आइदियो त? भिलेन अक्सिजन आइदियो। भनेपछि कार्बन र मेटल डाइरेक्टली बोन्ड छैन। यहाँ त यो सोडियम फेनोक्साइड यो हो कि होइन भन त? ONA। ल यो हो कि होइन भन त?
यो पनि होइन। किन भन त? सोडियम र यहाँ कार्बोन थियो होला, यसको बिचमा अक्सिजन आइदिएको छ। This is not organometallic compound, this is not organometallic compound. ठिक छ, यो चाहिँ अर्ग्यानोमेटालिक कम्पाउन्ड हो। ल, यो यहाँनिर यो क्वेसन भन त। ल, यसको एन्सर एबिसिडी मध्ये कुन चाहिँ हुन्छ भन त। आइडेन्टिफाई the incorrect statement अरे। ल, अप्सन ए हुन्छ कि अप्सन बी हुन्छ कि अप्सन सी हुन्छ कि अप्सन डी हुन्छ? ल भन त। यस, सुनिलको मिल्या छ, खुसीको मिल्या छ है। ल, निशान्तको, सुदीक्षाको पनि मिल्या छ, सुचित भाइको पनि मिल्या छ है त। ल हो त, यहाँ हेर त, यहाँनिर यी कार्बन र अक्सिजन, यहाँ हेर त, कार्बन र सोडियमको बिचमा, यी कार्बन र मेटलको बिचमा कहाँ अक्सिजन भिलेन आइदिएको छ, कहाँ यसलाई अर्ग्यानोमेटालिक कम्पाउन्ड भन्न पाइन्छ? यो अर्ग्यानोमेटालिक कम्पाउन्ड होइन नि। अरू यहाँनिर यी गिग्नार्ड रिएजेन्ट पनि अर्ग्यानोमेटालिक कम्पाउन्ड हो। अनि गिलमेन रिएजेन्टले पनि के अरे कपर र लिथियम अघि कन्टेन गरेको थियो, अल्काइल र जिङ्क कन्टेन गरेको फ्रेङ्कलिन रिएजेन्ट नि हो। यो सबै माथिको सही हो, this one is wrong है त। ल, अब हामीले अघिदेखि गिग्नार्ड रिएजेन्ट कि गिग्नार्ड रिएजेन्ट भन्यौँ। यो गिग्नार्ड रिएजेन्ट भनेको के रहेछ भने नि अल्काएल म्याग्नेजियम हेलाइड रहेछ क्या। अल्काएल अथवा एराइल, यो R may be alkyl or aryl है। अल्काइल भनेको सिम्पल क्या, CH3 C2H5 है। अल्काइल छ भने होइन, अल्केनबाट यच गायब भएको ग्रुपलाई अल्काइल भनिन्छ। एरोमेटिक हाइड्रोकार्बनको एच छैन भने यस्तो ग्रुपलाई के भनिन्छ त? एराइल। यो बेन्जिनमा यच गायब छ भनेपछि यसलाई के भन्नु पर्यो? एरोमेटिक कम्पाउन्डको एउटा यच गायब छ भने यसलाई के भन्नु पर्यो? एराइल भन्नु पर्यो है। Alkyl magnesium halide or aryl magnesium हेलाइडलाई नि हामीले के भन्छौँ? गिग्नार्ड रिएजेन्ट भन्छौँ है। एरोमेटिकमा पनि पोसिबल हुन्छ है। जस्तै यसको नाम के हुन्छ होला हेर त, CH3MgBr। Halide भनेको के हो भन्नुहुँदैछ? हेलाइड भनेको यो नि, यहाँ हेर त, यसको नाम यी अल्काएल म्याग्नेजियम, हेर त, यो ग्रुपलाई अल्काइल भन्ने हो, यसलाई म्याग्नेजियम भन्ने हो। यक्स ग्रुप भनेको हेलाइड, हेलाइड भनेको हेलोजन क्या, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यिनीहरूलाई नि हामीले के भनिन्छ त? हेलाइड भनिन्छ। ठिक छ, यसको नाम के भयो र त? यो CH3 भनेको मिथाइल है, एमजी भनेको म्याग्नेजियम है, बिआर भनेको ब्रोमाइड। यो के हो त? This is Grignard reagent. अब यो फिनाइल म्याग्नेजियम ब्रोमाइड हेर त, बेन्जिनको यच गायब भएर एमजिबिआर आएको छ भने यसलाई के भन्नु पर्यो त? अराइल। यो अराइल ग्रुपलाई फिनाइल भन्नु पर्यो। PHENYL phenyl magnesium bromide, MAGNESIUM magnesium bromide. This one is also Grignard reagent. यो पनि गिग्नार्ड रिएजेन्ट हो। एराइल पनि हुन पायो, के हुन पनि पायो? अल्काइल पनि हुन पायो गिग्नार्ड रिएजेन्ट हुनको लागि। अब यो गिग्नार्ड रिएजेन्ट कसरी बनाउने भनेर हामीलाई कहिलेकाहीँ एक्जाममा क्वेसन सोधिदिने गरेको हुन्छ। हेर न, गिग्नार्ड रिएजेन्ट चाहिँ कसरी बनाउने, प्रिपरेसन अफ गिग्नार्ड रिएजेन्ट भनेर हामीलाई कहिलेकाहीँ क्वेसन सोधिदिएको हुन्छ। यसमा चाहिँ के हुन्छ भने जब अल्काइल हेलाइड अथवा एराइल हेलाइड चाहिँ कोसँग रियाक्सन गर्छ अरे भन त? म्याग्नेजियमसँग रियाक्ट गर्छ in presence of dry ether. के को प्रेजेन्समा अरे? ड्राई इथरको प्रेजेन्समा। Dry ether need to be dry है, इथर वेट हुनु हुँदैन। किन? यसको कन्डिसनहरू म यसमा भन्छु है। जब हामीले केलाई त अल्काइल हेलाइड, आरएक्स भनेको अल्काइल हेलाइड हो, this group is alkyl अथवा एराइल जे भए पनि भयो, यक्स भनेको हेलाइड। जब अल्काइल हेलाइडलाई म्याग्नेजियमसँग रियाक्ट गर्यौँ, अब एउटा कुरो थाहा छ कि छैन तिमीहरूलाई, म्याग्नेजियमको आउटर सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन त? एमजी पर्छ 12मा, म्याग्नेजियम 12मा पर्छ। पहिलो सेलमा दुईटा, दोस्रो सेलमा आठवटा, तेस्रो सेलमा दुईटा इलेक्ट्रोन हुन्छ। यसको आउटरमा सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा इलेक्ट्रोन हुन्छ, एउटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन हुन्छ। हेर है, अब जब हामीले यो अल्काइल हेलाइडलाई ड्राई इथरको प्रेजेन्समा हिट गर्छौँ नि, तब के हुन्छ थाहा छ? यो अल्काइल हेलाइडको बोन्ड चाहिँ होमोलाइटिकल्ली क्लिभ हुन्छ। के हुन्छ अरे? यो अल्काइल हेलाइडको बोन्ड होमोलाइटिकल्ली टुक्रिन्छ। होमोलाइटिकल्ली टुक्रिएपछि यसले एउटा फ्री रेडिकल पाउँछ, यसले एउटा फ्री रेडिकल पाउँछ। यो यहाँ यो बोन्डको इलेक्ट्रोनहरू बराबरी डिस्ट्रिब्युट हुन्छ। अब यो म्याग्नेजियमले गएर यो अल्काइलसँग पनि बोन्ड बनाउँछ, यो हेलाइडसँग पनि बोन्ड बनाउँछ र बिचमा आएर इन्सर्ट हुन्छ। यसरी आरएमजिएक्स भएर यसरी इन्सर्ट हुन्छ। यसैलाई नै हामीले गिग्नार्ड रिएजेन्ट भन्नु पर्यो। जहिले पनि गिग्नार्ड रिएजेन्ट बनाउँदाखेरि ड्राई लिनुपर्छ, वेट इथर लिनु हुँदैन। किनभने हामीले यदि वेट इथर लियौँ भने हाम्रो यो गिग्नार्ड रिएजेन्ट छ नि, यो वाटरसँग रियाक्ट गरेर अर्कै प्रोडक्ट बनाइदिन्छ क्या। यो गिग्नार्ड रिएजेन्ट एकदम हाइली रियाक्टिभ हुन्छ, अनि त्यही भएर यसलाई ड्राई इथर चाहिँ जहिले पनि कन्डिसन रिक्वायर हुन्छ। इथरसँग यो गिग्नार्ड रिएजेन्टले रियाक्ट गर्दैन क्या। त्यही भएर अब यहाँ हेर है, यो कहिले पनि वेट लिनु हुँदैन। अलिअलि पानी पऱ्यो भने फेरि गिग्नार्ड रिएजेन्ट पानीसँग रियाक्ट भएर अर्कै प्रोडक्ट बनाउँछ। अनि जहिले पनि गिग्नार्ड रिएजेन्टलाई हामीले बोतलमा भरेर राख्दाखेरि गिग्नार्ड रिएजेन्ट फुल बोतलमा भरेर राख्नुपर्छ। किन थाहा छ? यदि यहाँ बिचमा स्पेस भयो, हामीले गिग्नार्ड रिएजेन्ट चाहिँ के गर्यौँ त, आधी मात्रै राख्यौँ। हामीले गिग्नार्ड रिएजेन्ट चाहिँ के गर्यौँ त, यो बोतलहरूमा आधी मात्रै राख्यौँ भने, यो गिग्नार्ड रिएजेन्ट चाहिँ बोतलहरूमा आधी मात्रै राख्यौँ भने, खै के गर्यौँ भने गिग्नार्ड रिएजेन्ट चाहिँ बोतलमा आधी मात्रै राख्यौँ भने, हेर है, यहाँ आधी मात्रै राख्यौँ भने यहाँ के हुन्छ, यहाँ बिचमा यहाँ अक्सिजनहरू, कार्बन डाइअक्साइडहरू, ग्यासेसहरू यहाँ आएर बस्छ नि त। यो गिग्नार्ड रिएजेन्ट फेरि यो कार्बन डाइअक्साइड र अक्सिजनसँग पनि रियाक्ट हुन्छ अरे, अनि अर्कै प्रोडक्ट बनाउँछ अरे। त्यही भएर यो गिग्नार्ड रिएजेन्ट जहिले पनि युज गर्नुभन्दा अगाडि कि त फ्रेसली प्रिपेयर बनाएको हुनु पर्यो कि त बोतलभरि हुनु पर्यो, होइन भने यसले यो ग्यापमा भएको अक्सिजन र कार्बन डाइअक्साइडसँग पनि रियाक्ट गर्छ अरे। झन् पानी वाटर भेट्यो, यस्तो यो हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड भेट्यो भने त गिग्नार्ड रिएजेन्ट झन् फास्ट फास्ट रियाक्ट गर्छ। त्यही भएर हामीले कन्डिसन एकदमै के गर्नुपर्छ त, ड्राईवाला कन्डिसन राख्नुपर्छ। त्यहाँ पानी पनि पस्न दिनु हुँदैन, कार्बन डाइअक्साइड, अक्सिजन कोही पनि पस्न दिनु हुँदैन। किन? Because Grignard reagent is highly reactive, एकदमै धेरै रियाक्टिभ हुन्छ गिग्नार्ड रिएजेन्ट, तर ड्राई इथरसँग चाहिँ रियाक्ट गर्दैन। त्यही भएर हामीले ड्राई इथर चाहिँ लिने गरिन्छ। ठिक छ, यसरी रियाक्सन भएर के आयो भने त, यसरी रियाक्सन भएर यी गिग्नार्ड रिएजेन्ट बनिएको हुन्छ। अब यो गिग्नार्ड रिएजेन्टमा बोन्ड चाहिँ कस्तो खालको हुन्छ त? हेर त, गिग्नार्ड रिएजेन्ट भनेको के हो भन त, अल्काइल म्याग्नेजियम अनि त्यस पछाडि के हो भन त, हेलाइड हो कि होइन भन त? हो, यो मेटल हो नि त, एमजी भनेको त मेटल हो। किन भन त, यसको आउटरमा सेलमा त दुईटा इलेक्ट्रोन छ भनेपछि यसले इलेक्ट्रोन लस गर्न खोज्छ। इलेक्ट्रोन लस गर्यो भनेपछि यहाँ त सोडियमले इलेक्ट्रोन लस गरेर एनए प्लस भए जस्तै म्याग्नेजियमले पनि त इलेक्ट्रोन लस गरेर एमजी प्लस प्लस बनाउन खोज्छ होला नि त। त्यही भएर यसले इलेक्ट्रोन दिन खोज्छ। यसले इलेक्ट्रोन के गर्न खोज्छ त, दिन खोज्छ। अब यसले इलेक्ट्रोन के गरिदिनुपर्छ त, एउटा इलेक्ट्रोन, यसको दुईटा इलेक्ट्रोनमा एउटा इलेक्ट्रोन त बिआरले लिइदिइहाल्छ, अर्को इलेक्ट्रोन कसले लिइदिनुपर्छ त, सिएच थ्रीले लिइदिनुपर्छ। त्यही भएर अल्काइल ग्रुप नेगेटिभ हत्तपत्त हुँदैन, अल्काइल ग्रुप जहिले पोजिटिभ हुन्छ म्याक्सिमम केसमा। तर गिग्नार्ड रिएजेन्टमा चाहिँ अल्काइल ग्रुप कस्तो खालको हुन्छ अरे, यी नेगेटिभ क्यारेक्टरिस्टिकको हुन्छ। यो हुन चाहिँ यिनीहरूको बिचमा कोभ्यालेन्ट बोन्ड नै हुन्छ है, म्युचुअल सेयरिङ गरेरै बनेको कोभ्यालेन्ट बोन्ड नै हुन्छ। किनभने अघि यहाँ दुईटै इलेक्ट्रोन यिनीहरूले सेयर गरेको नि त, यहाँ हामीले रियाक्सन पढ्दाखेरि हेर त, यी दुईटै इलेक्ट्रोन सेयर गरेर बोन्ड बनाएको, कोभ्यालेन्ट बोन्ड चाहिँ कोभ्यालेन्ट बोन्ड नै हुन्छ। तर के हुन्छ यहाँनिर पोलारिटी डेभलप्ड हुन्छ। त्यही भएर यिनीहरूको जहिले पनि पोलार कोभ्यालेन्ट बोन्ड हुन्छ, POLAR polar covalent bond हुन्छ। त्यहाँ नझुक्किनु है, काहीँ काहीँ चाहिँ आयोनिक बोन्डहरू पनि पोसिबिलिटी हुन्छ, यो मजाले टुक्रियो भने आयोनिक बोन्ड पनि हुन्छ भनेर लेखेको हुन्छ। तर हामीलाई एक्जाममा क्वेसन सोध्यो भने कुन चाहिँ बोन्ड प्रेजेन्ट हुन्छ भन्यो भने हामीले केमा टिक्लाउनु पर्यो, पोलार कोभ्यालेन्ट बोन्डमा टिक्लाउनु पर्यो। पोलार छैन भने पनि कोभ्यालेन्ट बोन्डमा टिक्लाउनु पर्यो। ठिक छ। ल, अब गिग्नार्ड रिएजेन्टमा कस्तो हुँदो रहेछ त, यी कार्बनमा नेगेटिभ चार्ज, म्याग्नेजियममा पोजिटिभ चार्ज आउँदो रहेछ, त्यही भएर पोलार भयो। अनि तर हुन चाहिँ कोभ्यालेन्ट बोन्ड नै हो है। अब यहाँ हेर त, यो नेगेटिभ चार्ज यसमा भएको कारणले अब यसले न्युक्लियोफाइलको काम गर्छ। यहाँ नेगेटिभ चार्ज भयो नि त, त्यही भएर यसले के को काम गर्छ, न्युक्लियोफाइलको काम गर्छ है। यसले न्युक्लियोफाइलको काम गर्छ। अनि अब यसले न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनहरू पनि देखाउँछ, न्युक्लियोफिलिक एडिसन रियाक्सनहरू एकदम म्याक्सिमम देखाउने गर्छ है यसले। कुनै अरू ग्रुपहरू यो न्युक्लियोफाइल गएर अर्को पोजिटिभ चार्जमा गएर एड हुन्छ, त्यही भएर यिनीहरूले न्युक्लियोफिलिक एडिसन रियाक्सन पनि देखाउँछ। They acts as nucleophile, किनभने यसमा कार्बनमा नेगेटिभ चार्ज आएको छ है त। हामीले यो प्रिपेरेसन पनि बुझ्यौँ, अनि त्यस पछाडि यसमा कस्तो नेचरको बोन्ड हुन्छ पनि बुझ्यौँ है त। ल, अब अल्काइल हेलाइड, यो गिग्नार्ड रिएजेन्टमा कुन चाहिँ अल्काइल हेलाइड चाहिँ एकदम राम्रो हुन्छ हेर त। यहाँनिर हेर त, यो अल्काइल हेलाइड सुरुमा मिथाइल हेलाइड हेरौँ है। यहाँनिर के लेखेको छ त, मिथाइल हेलाइड चाहिँ सबभन्दा यहाँ छिटो बोन्ड बनाउँछ अरे एमजिबिआरसँग। कुन चाहिँ अल्काइल हेलाइड चाहिँ एकदमै के अरे गिग्नार्ड रिएजेन्ट फास्ट फास्ट बनाउँछ अरे, कुन चाहिँ अल्काइल हेलाइडले, मिथाइल अल्काइल हेलाइडले बनाउँछ अरे। कसले बनाउन मान्दैन अरे, यी टर्सरीले बनाउन मान्दैन अरे। टर्सरीको रियाक्टिभिटी चाहिँ एकदमै लो छ अरे म्याग्नेजियम ब्रोमाइड। किन भन त, यहाँनिर हामीले अघि रियाक्सन हेर्दा हेर त, यो म्याग्नेजियम त यहाँ बिचमा आएर इन्सर्ट हुनुपर्ने हो नि त, आर र यक्सको बिचमा आएर यो म्याग्नेजियम इन्सर्ट हुनुपर्ने हो, हो कि होइन भन त? प्राइमेरी हुँदाखेरि यो म्याग्नेजियम सजिलै आएर इन्सर्ट हुन्छ, किनभने यहाँ कोही रिपल्सन गराउने स्टेरिक ग्रुपहरू प्रेजेन्ट छैन। त्यही भएर यहाँ म्याग्नेजियम इजिली आएर के भइदिन्छ त? इन्सर्ट भइदिन्छ बिचमा। तर यहाँनिर हेऱ्यो भने त ए कस्तो बल्की बल्की ग्रुपहरू छ नि त टर्सरीमा। त्यही भएर अब यो हाइड्रोजनहरू, यो CH3हरू एकदम धेरै भएकोले अब यो म्याग्नेजियम यहाँ इन्सर्ट हुन एकदम गाह्रो गाह्रो तरिकाले बनिन्छ क्या। त्यही भएर जहिले पनि हामीले यो मिथाइल, जहिले पनि हामीले बनाउँदाखेरि पनि त मिथाइल म्याग्नेजियम ब्रोमाइड लेख्छौँ, हो कि भन त? त्यही भएर मिथाइलवाला हेलाइड चाहिँ एकदमै के हुन्छ त? रियाक्टिभ हुन्छ। त्यसपछि प्राइमेरी हुन्छ, त्यसपछि सेकेन्डरी हुन्छ। टर्सरी त एकदम नन रियाक्टिभ हुन्छ, किनभने त बल्किनेसले गर्दाखेरि म्याग्नेजियम इन्सर्टै हुन पाउँदैन। वाइ? के कारणले? स्टेरिक हिन्ड्रेन्सको कारणले है त। ल, यहाँसम्म आयो है त। यो स्टेरिक हिन्ड्रेन्सको कारणले के भयो त? म्याग्नेजियम इन्सर्ट हुन मान्दैन, यहाँ बल्की ग्रुप छ वरिपरि, त्यही भएर। ल ठिक छ। अब अल्काइल हेलाइड चाहिँ कुन युज गर्ने होला? ब्रोमाइड युज गर्दा राम्रो होला कि कुन चाहिँ हेलोजनको चाहिँ रियाक्टिभिटी धेरै हुन्छ? आरआईको धेरै हुन्छ। किन भन त? अघि त्यहाँनिर यहाँ हेर त, यो आरएक्स बोन्ड टुट्नु परेको थियो कि थिएन? यहाँ हेर त, यदि यो आरआई भयो अनि अर्को भयो आरबिआर, अर्को भयो आरसिएल, अर्को भयो आरएफ। हेर त, आर यहाँ मध्ये टुक्रिनको लागि सबभन्दा सजिलो त यो के अरे आयोडिनको ठुलो स्ट्रक्चर भएको कारणले यो आरएक्स बोन्ड त सजिलै टुक्रिहाल्छ नि त। यो आरएक्स बोन्ड टुक्रिहालेपछि त यहाँ बिचमा आएर म्याग्नेजियमको इन्सर्ट भइहाल्छ। त्यही भएर कसको रियाक्टिभिटी धेरै रहेछ त भन त? आरआईको धेरै रहेछ। किन आरआईको धेरै भन त? Because अब आरआई त एकदम बल्कियर हुन्छ नि त होइन? आयोडिनको बल्की साइजले गर्दाखेरि यो के हुन्छ त? आयोडिन एकदम ठुलो हुन्छ अनि यहाँनिर यो यसलाई भाँच्न एकदम सजिलो हुन्छ है। यिनीहरूको बिचमा त हेर त स्ट्रङ फोर्स अफ एट्र्याक्सन हुन्छ। अब यसलाई तोड्न त एकदम साह्रो पर्छ नि त। त्यही भएर यिनीहरू चाहिँ सबभन्दा लेस रियाक्टिभ हुन्छ, यो चाहिँ मोर रियाक्टिभ, किनभने त्यो बोन्ड छिटो टुक्रिन्छ र त्यहाँ म्याग्नेजियम आएर इन्सर्ट हुन्छ है। ल यस्तो हो, कसले बुझ्नु भएन अरे? यहाँ हेर्नुहोस् त, यो म्याग्नेजियम यहाँ आएर इन्सर्ट हुनुपर्छ नि त। यहाँ हेर्नु त, अल्काइल हेलाइडमा म्याग्नेजियम आएर इन्सर्ट हुनुपर्छ नि त। त्यसको लागि त यहाँ हेर त, यता यहाँ खाली पोजिसन भयो भने यहाँ हेर त, यहाँ खुल्ला खुल्ला छ नि त, यहाँ स्टेरिक हिन्ड्रेन्स छैन, म्याग्नेजियम आएर सरक्कै इन्सर्ट भइदिन्छ। तर यहाँनिर त यो वरिपरि स्टेरिक हिन्ड्रेन्स, यहाँ बल्की ग्रुप नि बल्की ग्रुप छ नि त, यहाँ म्याग्नेजियम के हुनको लागि त इन्सर्ट हुनको लागि अलिक समय लाग्छ। त्यही भएर यिनीहरू अनस्टेबल हुन्छ, यस्तो यो बन्दैन हत्तपत्त, लेस रियाक्टिभ हुन्छ है त। ल ल अब अगाडि है त। स्टेरिक हिन्ड्रेन्स भनेको यहाँ ठुल्ठुलो ग्रुपहरू आएर म्याग्नेजियमलाई इन्सर्टै हुन दिएन क्या। जस्तै यहाँ हेर है त, यहाँ हेर है त, यसमा के भयो अरे? यहाँ मिथाइलमा जस्तै यहाँ हेर है, मिथाइल यहाँनिर पनि एच छ, यहाँनिर पनि एच छ, यहाँनिर पनि एच छ, अनि यहाँ बिआर छ है। अब यहाँनिर अर्को कन्डिसनमा चाहिँ के छ हेर त, यहाँनिर आएर अब magnesium in presence of dry ether react हुनुहुन्छ। ड्राई इथर चाहिँ म्याग्नेजियमको प्रेजेन्समा रियाक्ट हुनुहुन्छ भनेपछि यो बोन्ड टुटेर यहाँ म्याग्नेजियम आएर इन्सर्ट हुनुपर्ने हो नि त, हो किन भन त? यो सिएचएचएचमा आएर म्याग्नेजियम इन्सर्ट हुनुपर्ने हो। यो म्याग्नेजियम यहाँ कोही अरू परि साना साना ग्रुपहरू मात्रै छ, यो सजिलै इन्सर्ट हुन्छ। तर यो केसमा हेर त, यो CCH3 टर्सरीवाला केसमा CH3 CH3 यहाँ त बल्कियर ग्रुप छ नि त, अनि यहाँनिर बिआर छ। अब यहाँनिर आएर म्याग्नेजियम यहाँनिर के हो नि त, यहाँनिर यहाँ आएर अट्याक यहाँ इन्सर्ट हुनु पर्दाखेरि यो बल्की ग्रुपले के गर्छ त? रिपल्सन गरिदिन्छ। यसलाई यो बल्कियर ग्रुपको प्रेजेन्स भएपछि यहाँनिर आएर यो इन्सर्ट हुन पाउँदैन। यो बल्कियर ग्रुपलाई नि स्टेरिक हिन्ड्रेन्स भनिन्छ। यहाँ ठुल्ठुलो ग्रुपहरू आयो भने यहाँ स्ट्रेस आउँछ, यो म्याग्नेजियम यहाँनिर गएर इन्सर्ट हुन पाउँदैन यहाँनिर। त्यही भएर यिनीहरूको रियाक्टिभिटी एकदमै लो हुन्छ भनेर भने हो क्या। ल क्राउडिङ भनेको क्या, स्टेरिक हिन्ड्रेन्स भनेको है। ल ल यस क्राउड भएको कारणले यहाँनिर म्याग्नेजियम इन्सर्ट हुन सक्दैन, त्यसैलाई स्टेरिक हिन्ड्रेन्स भने है मैले। ल ओके, अब यहाँ हेर है, अहिले भर्खर मैले पढाउँदाखेरि नि यहाँ के भने त, अल्काइल म्याग्नेजियम ब्रोमाइड भनेको गिग्नार्ड रिएजेन्ट भनेर भने है। अल्काइल म्याग्नेजियम ब्रोमाइड भनेको के भयो त? मिथाइल म्याग्नेजियम ब्रोमाइड भनेको गिग्नार्ड रिएजेन्ट। यसमा पोजिटिभ चार्ज हुन्छ भने यसमा नेगेटिभ चार्ज हुन्छ भने मैले। हेर त, गिग्नार्ड रिएजेन्टको मेटल भएपछि त यसले इलेक्ट्रोन दिन्छ, पोजिटिभ चार्ज भइहाल्यो। यो कार्बनमा अटोमेटिकल्ली के हुन्छ त? यो कार्बनमा अटोमेटिकल्ली नेगेटिभ चार्ज आएको हुन्छ, हो कि होइन भन त? अब यहाँ हेर है, कभी कभी मेरो दिल में ख्याल आते भन्ने सुनेको छौ नि है। अब यहाँ मलाई के ख्याल आउँदैछ भने काहीँ न काहीँबाट मलाई यहाँनिर एउटा हाइड्रोजन ल्याएर यहाँ दिन पाएँ भने हाइड्रोकार्बन बन्ला नि। यहाँ हेर त, यी मिथाइल ग्रुप देख्दैछु मैले त्यहाँ, यहाँनिर नेगेटिभ चार्ज छ योसँग, काहीँ न काहीँबाट मैले एच प्लस उम्काएर ल्याएर दिएँ भने त यो प्लस र माइनस मिलेर त CH4 बनिएला नि त। CH4 भनेको मिथेन हाइड्रोकार्बन बन्यो कि बनेन? Hydrocarbon is a stable product. त्यही भएर मैले सोचेँ काहीँ न काहीँबाट मैले एच प्लस आयोन लिन सक्छु। यो एच प्लस आयोन कहाँबाट आउन पोसिबल हुन्छ होला भन त? एच प्लस आयोन कहाँबाट आउँछ होला? यी वाटर भयो भने एच प्लस ओएच माइनस होला। यस्तो वाटरसँग रियाक्ट गर्यो भने के गर्छ होला? यो CH3 र एच मिलेर के बनाउँछ होला? यस्तो CH4 बनाउँछ होला। यदि तिमीले हेर है, यहाँनिर CH3COOH देख्यौ भने यो कार्बोक्जाइलिक एसिड हो, यसले पनि एच प्लस आयोन डोनेट गर्छ। एच प्लस आयोन फेरि यहाँनिर गएर के बन्छ होला त? यस्तै मिथेन बन्छ होला। हेर त, यदि तिमीले काहीँनिर HCl देख्यौ भने यो पनि एच प्लस सिएल माइनस हो। यो एच प्लसले यहाँनिर अट्याक गरेर के भन्छ होला? यी CH4 नै बनिन्छ होला। यसरी त्यही भएर कहीँनिर तिमीले हाइड्रोजन दिने ग्रुप देख्यौ भने यस्तो ग्रुपलाई एक्टिभ हाइड्रोजन भनिन्छ। हाइड्रोजन कसले दिन्छ त त्यसो भए? कसलाई एक्टिभ हाइड्रोजन भन्ने? यहाँ हेर है, कसलाई एक्टिभ हाइड्रोजन भन्ने? यदि एसिड छ भने हेर त, यी CH3COOH acid छ भने यसले एच प्लस दिन्छ नि त। एसिड हो भने एच प्लस दिन्छ, दिन्छ कि दिँदैन भन त? यी HCl छ भने एच प्लस सिएल माइनस हो, किन भन त? यी एसिडले के गर्छ त? एच प्लस दिन्छ, हो किन भन त? यदि यहाँ हेर है, त्यसदेखि बाहेक यदि nitrogen oxygen highly electronegative atom containing group है, यो फ्लोरिन NOF अथवा FONसँग फनसँग यदि हाइड्रोजन अट्याच भएको छ भने, जस्तै एमोनिया, जस्तै यहाँ हेर त यी अल्कोहोल, यहाँनिर पनि एच हुन्छ है, यहाँनिर HF लियो भने यिनीहरूको यो हाइड्रोजन के हुन्छ त? एक्टिभ हाइड्रोजन हुन्छ। मोर इलेक्ट्रोनेगेटिभ, जस्तै नाइट्रोजन अक्सिजन फ्लोरिन जस्ता मोर इलेक्ट्रोनेगेटिभ एटममा हाइड्रोजन अट्याच भएको छ भने पनि यिनीहरूले गएर कोसँग रियाक्ट गर्छन् अरे भन त? यी CH3MgBr सँग रियाक्ट गर्छन् अरे। एमजी पोजिटिभ भयो, CH3 negative छ। यो CH3 वाला नेगेटिभलाई के गर्छन् अरे? यिनीहरूले हाइड्रोजन दिन्छन् अरे। यो अहिले जति पनि यो पढ्यो नि, यसले पनि हाइड्रोजन दिन्छ अरे, यसले पनि हाइड्रोजन दिन्छ अरे, यसले पनि हाइड्रोजन दिन्छ अरे, र त्यो CH3 के बनिन्छ अरे? CH4 यसरी बनिन्छ अरे भनेर भने। यो कुरा बुझियो कि बुझिएन? यदि hydrogen containing active hydrogen containing कम्पाउन्डसँग हामीले गिग्नार्ड रिएजेन्टलाई रियाक्ट गऱ्यौँ भने त्यसले के दिन्छ त? रिजल्टमा हाइड्रोकार्बन यानि कि अल्केन दिन्छ भनेर भने। बुझ्यो कि बुझिएन भन त? Is it clear? आइरहेको छ? खै कमेन्ट आएन, छिटो छिटो फास्ट फास्ट, नत्र अलिकति दोहोऱ्याउँछु, नत्र फेरि अनि दोहोऱ्याउँछु कि त अगाडि बढ्छु। यो कुरा बुझ्नुभयो? ल, अल्कोहलले पनि रिलिज गर्छ है, ठिक छ। ल क्लियर छ, क्लियर छ। एकजना एक दुईजनाले फेरि एकचोटि भनिदिनुहोस् न भन्नुभएको छ, फेरि एक दुईचोटि भनिदिन्छु है त। ल हेर्नुहोस् है, मैले के भने त, जोसँग एक्टिभ हाइड्रोजन छ, एक्टिभ हाइड्रोजन कोसँग हुन्छ अरे? एसिडसँग हुन्छ। जस्तै कार्बोक्जाइलिक एसिड CH3COOH carboxylic एसिडसँग हुन्छ। जस्तै हाइड्रोक्लोरिक एसिडसँग यी एक्टिभ हाइड्रोजन हुन्छ। र यस्तो खालको कम्पाउन्ड जो नाइट्रोजन, अक्सिजन र फ्लोरिनसँग डाइरेक्ट अट्याच भएको छ, मोर इलेक्ट्रोनेगेटिभ ग्रुपसँग गएर डाइरेक्ट अट्याच भएको छ भने त्यहाँनिर पनि के हुन्छ त, यो यिनीहरूमा हाइड्रोजन छ भने पनि यो हाइड्रोजन पनि एक्टिभ हाइड्रोजन हुन्छ। जस्तै यहाँ NH3 अमोनियाको यो हाइड्रोजन पनि रिलिज हुन्छ, ठिक छ। यहाँ अल्कोहल हेर त, CH3OH को अल्कोहल, यो एच पनि रिलिज हुन्छ। यो HF को अल्कोहल, यो एच पनि रिलिज हुन्छ, ठिक छ। यो एच पनि रिलिज हुन्छ। यहाँबाट पनि के हुन्छ? एच रिलिज हुन्छ। यहाँबाट पनि एच रिलिज हुन्छ, यहाँबाट पनि एच रिलिज हुन्छ। अब हाम्रो गिग्नार्ड रिएजेन्ट त कस्तो नेचरको छ भने त CH3MgBr छ नि त, एमजी त पोजिटिभ छ, यो हाम्रो CH3 negative हो। त्यो नेगेटिभले यो एच प्लस आयोन लिन्छ र के बनाउँछ त? CH4, यसरी हाइड्रोकार्बन बनाउँछ भनेर भने है। ल फेरि मैले अब यसको एउटा रियाक्सन लेखेँ, जस्तै कोसँग रियाक्सन गर्दा अरे? अल्कोहलसँग रियाक्सन गर्दा हेर त, यो हाम्रो Grignard reagent CH3MgBr, this is our Grignard reagent. यो के हो अरे हाम्रो CH3MgBr, this is our Grignard reagent. यो मेटल हो, त्यही भएर पोजिटिभ चार्ज, अल्काइल ग्रुपमा नेगेटिभ चार्ज। मेटल हो, त्यही भएर पोजिटिभ चार्ज, अल्काइल ग्रुपमा नेगेटिभ चार्ज। यसलाई कोसँग रियाक्ट गर्यो भने भन त, यसलाई यदि एसिडसँग रियाक्सन गर्यो, जस्तै CH3COOH सँग रियाक्ट गर्यो भने यहाँनिर H plus हुन्छ नि त, एसिड निक्लिन्छ। अथवा हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड जस्तै अमोनियाहरूसँग रियाक्ट गर्यो भने पनि यहाँबाट पनि H plus निस्किन्छ क्या। यो यी नाइट्रोजनसँग डाइरेक्टली बोन्डेड भएको कम्पाउन्ड, नाइट्रोजन अक्सिजन फ्लोरिनसँग डाइरेक्टली बोन्डेड भएको H छ भने त्यो H पनि रिलिज हुन्छ। अनि यसले के रियाक्सन दियो भने त त्यो CH3 र यो H plus मिलेर CH4 बन्यो, this is alkane. अब बाँकी के रह्यो भने त Mg थियो, एमजीसँग BR थियो। अब बाँकी के रह्यो भने त यहाँनिर COOCH3 बाँकी रह्यो। यसले यहाँ COOCH3 यसरी बोन्ड बनाउँछ, यसरी बोन्ड बनाउँछ, ठिक छ। यहाँनिर के भयो अरे त्यो CH3सँग यो H attach भएर CH4 भयो। अब के हुन्छ अरे एमजीले बिआरसँग, यो MgBr छँदैछ, यो बिआरसँग यो उब्रेको NH2 गएर अट्याच हुन्छ, यसरी NH2 बनिन्छ। यसरी चाहिँ के हुन्छ त एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्डसँग रियाक्ट गर्यो भने अल्केन अथवा हाइड्रोकार्बन बनिन्छ भनेर यो नियम छ है। ल म तिमीहरूलाई एउटा क्वेसन सोध्छु है त। ल यो दुइटाको रियाक्सन गर्दा के हुन्छ होला ल भन त? CH3MgBr है, ठिक छ। यसको कोसँग रियाक्सन गरिदिने भन त? यो यी फेनलसँग रियाक्सन गरिदिने अरे। यो कोसँग रियाक्सन गरिदिने? फेनलसँग रियाक्सन गरिदिने अरे। अब यसको एन्सर के बनिन्छ भन त? यसको एन्सर के आउँछ? When Grignard reagent is treated with phenol, यसले के दिन्छ ल भन त? यसले के दिन्छ? यस, मिथेनै दिन्छ। किन भन त यो ओसँग डाइरेक्टली अट्याच भएको यस त के हुन्छ त रिलिज भइहाल्छ। यो त एक्टिभ हाइड्रोजन हो नि त। यो H plus गएर यो माइनससँग अट्याच हुन्छ, यो त प्लस हो, यो माइनस हो। अब त्यहाँ के बनिदिन्छ भन त यसरी CH4 बनिन्छ। अब के बाँकी रह्यो? एमजी र बिआर बाँकी छँदैछ। यो बिआरमा गएर अघिको यो उब्रेको ग्रुप अट्याच हुन्छ, त्यस पछाडि यसरी यो उब्रेको ग्रुप अट्याच हुन्छ है। यसको त हामीलाई नाम चाहिएन, यसको नाम के हो त मिथेन हो भनेर यस्तो हुन्छ क्या। प्रायः जस्तो मिथेन अथवा हाइड्रोकार्बन यसरी बनिने गर्छ है। जोसँग हाइड्रोजन छ त्यसले हाइड्रोजन के गर्छ त एक्टिभ हाइड्रोजन छ भने त्यसले रिलिज गर्छ। ल अब हामी लास्ट एउटा क्वेसन सोध्दै, ल मैले एउटा क्वाडको फर्ममा एउटा क्वेसन सोधेँ ल। ल which of the following react with, यहाँ है, which of the following, यहाँ दिए मध्ये which of the following react with Grignard reagent to give hydrocarbon है। यहाँ म अप्सन लेख्छु कुन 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 हुन्छ, कुन हुन्छ कुन हुँदैन भनेर भन है। CH3COOH यो हुन्छ कि हुँदैन? ए हो कि होइन? कुन कुन एन्सर हो लेख्दै जाऊ है। ए हो कि होइन? CH3OH बीले गर्छ कि गर्दैन? सीले गर्छ कि गर्दैन है? टर्सरी अमाइन है। अनि अप्सन डीमा प्राइमेरी अमाइन। ल यहाँ मध्ये कुन कुनले दिन्छ ल भने त ABCD मध्ये कुन कुनले दिन्छ? यो फर्स्टले दिन्छ, एले दिन्छ कि दिँदैन? एले दिन्छ कि दिँदैन ल भन? एले दिन्छ, यस गुड। किन भन त यसमा एक्टिभ हाइड्रोजन छ, यी ग्रिग्नार्ड रिएजेन्टको CH3 माइनससँग रियाक्ट गरेर यी मिथेन दिइहाल्छ। यसमा पनि यी अक्सिजनसँग अट्याच भएकोले एक्टिभ हाइड्रोजन छ। टर्सरी अमाइन, प्राइमेरी अमाइन भनेको RNH2 हो, टर्सरी अमाइन भनेको NRRR भएको ग्रुप हो। भनेपछि यहाँनिर त हाइड्रोजनै छैन, भनेपछि यसले दिँदैन। यहाँनिर हाइड्रोजन छ, हेर त यी नाइट्रोजनसँग अट्याच भएको हाइड्रोजन छ, it is active hydrogen, त्यही भएर यसले पनि दिन्छ। कसले दिँदैन? Which of them does not give भनेको भए चाहिँ के हुन्थ्यो त एन्सर? यो अप्सन नम्बर सी हुन्थ्यो। सीदेखि बाहेक अरू सबैले दिन्थ्यो है त। ल ठिक छ, ल डीले नि दिन्छ है। यस, कसले मात्रै दिँदैन त? सीले मात्रै दिँदैन, किनभने उसँग एक्टिभ हाइड्रोजन छैन। यस गुड है त। ल अब अगाडि बढौँ। अब हामीलाई थाहा छ नि है, कार्बोनाइल कम्पाउन्ड भनेको त तिमीहरूलाई थाहा छ नि। कार्बोनाइल कम्पाउन्ड भनेको अल्डिहाइड र किटोनलाई के भन्छौँ त हामीले? कार्बोनाइल कम्पाउन्ड भन्छौँ। कसलाई कार्बोनाइल कम्पाउन्ड भन्छौँ अरे? अल्डिहाइड र किटोनलाई कार्बोनाइल कम्पाउन्ड भन्छौँ। अल्डिहाइड हो भने एउटा न यो साइडमा कार्बोनाइल ग्रुपको साइडमा एउटा न एउटा हाइड्रोजन चाहिन्छ। यहाँ त दुईटा हाइड्रोजन भयो, it is aldehyde है। यहाँनिर हेर त, अल्डिहाइड हुनको लागि एउटा साइडमा कार्बोनाइलको एउटा साइडमा हाइड्रोजन चाहिन्छ। यी हाइड्रोजन छँदैछ, यता जे भए पनि मतलब भएन, it is aldehyde.
ठिक छ कि छैन? तर एउटै यता पनि हाइड्रोजन छैन, यता पनि हाइड्रोजन छैन, यता पनि अल्काइल ग्रुप छ, यता पनि अल्काइल ग्रुप छ भने it will become ketone. ठिक छ। यो अल्डिहाइडको नाम के हुन्छ भन त? एउटा कार्बन कन्टेनिङ अल्डिहाइड, एउटा कार्बन भनेपछि मिथ, सिङ्गल बोन्ड भनेपछि एन। अब हेर त, अल्डिहाइड भनेपछि अल भयो। यहाँनिर हेर त, दुईटा कार्बन भनेपछि इथ, सिङ्गल बोन्ड भनेपछि एन, अल्डिहाइड भनेपछि अल हुने भयो। यसको नाम के हो भन त? यी तिनवटा कार्बन भनेपछि प्रोप, सिङ्गल बोन्ड भनेपछि एन, अनि यो किटोन हो कि होइन? हो भनेपछि ओन हुने भयो। अब यो दुईटाको चाहिँ कमन नाम पनि एकदम फेमस छ है। यसको नाम चाहिँ फर्माल्डिहाइड हुन्छ है। यसको नाम चाहिँ के हुन्छ त? फर्माल्डिहाइड हुन्छ है। यसको नाम चाहिँ एसिटाअल्डिहाइड पनि हुन्छ है कमन नेममा, एसिटाअल्डिहाइड है। यसको कमन नेम चाहिँ एसिटोन भन्ने पनि छ है, एसिटोन भन्ने पनि छ। यहाँ हेर है। अब यहाँ हामीले कार्बोनाइल कम्पाउन्डलाई गिग्नार्ड रिएजेन्टसँग रियाक्ट गऱ्यौँ भने के आउँछ होला हेरौँ है त। सेकेन्डरी अमाइनले गिग्नार्ड रिएजेन्टसँग हाइड्रोकार्बन दिन्छ है, कसले सोध्नु हुँदैछ, ठिक छ। यहाँ हेर है, अब यहाँ हेर है, यो अल्डिहाइड मध्ये पहिलो मेम्बर अफ अल्डिहाइड छ, पहिलो मेम्बर भनेको एउटा कार्बन कन्टेनिङ अल्डिहाइड छ भने यसले गिग्नार्ड रिएजेन्टसँग रियाक्ट गर्यो भने यसले प्राइमेरी अल्कोहल दिन्छ। हेर त, यी फर्माल्डिहाइडले चाहिँ गिग्नार्ड रिएजेन्टसँग रियाक्ट गरेर हाइड्रोलाइसिस गर्यो भने प्राइमेरी अल्कोहल दिन्छ, ठिक छ। त्योदेखि बाहेकका सबै अल्डिहाइड, यो पहिलो मेम्बर अफ अल्डिहाइडदेखि बाहेकका सबै अल्डिहाइडले चाहिँ कोसँग त गिग्नार्ड रिएजेन्टसँग रियाक्ट गर्यो भने सेकेन्डरी अल्कोहल दिन्छ भने किटोनले चाहिँ कस्तो अल्कोहल दिन्छ? टर्सरी अल्कोहल दिन्छ। बुझ्नुभयो नि होइन? पहिलो मेम्बर अफ अल्डिहाइडले प्राइमेरी अल्कोहल 1 डिग्री अल्कोहल दिन्छ, त्योदेखि बाहेकका सबै अल्डिहाइडले सेकेन्ड डिग्री अल्कोहल दिन्छ, अनि किटोनले चाहिँ कुन अल्कोहल दिन्छ त? टर्सरी अल्कोहल दिन्छ है। अब यो यसको रियाक्सन गरेर हेरौँ है। यहाँ हेर है, अब तपाईँहरूले चिन्नुभयो नि त होइन, यो कुन अल्डिहाइड हो भन्नुहोस् त? यो फर्स्ट मेम्बर अफ अल्डिहाइड हो, COHH भयो भने this is first member of aldehyde है। यसको नाम फर्माल्डिहाइड अल्डिहाइड भन्नु पर्यो, अथवा एउटा कार्बन कन्टेनिङ भएकोले मिथ एन अल पनि भन्न पाइयो। यसलाई हामीले गिग्नार्ड रिएजेन्टसँग रियाक्ट गऱ्यौँ भने हेर त, गिग्नार्ड रिएजेन्ट भनेको अल्काइल म्याग्नेजियम ब्रोमाइडसँग रियाक्ट गऱ्यौँ भने हेर त, मेटल हो डेल पोजिटिभ, अल्काइल ग्रुप हो डेल नेगेटिभ। यहाँ हेर त, यो अक्सिजन इलेक्ट्रोनेगेटिभ कम्पाउन्ड हो, त्यही भएर यसले यहाँको इलेक्ट्रोन आफूतिर तान्न खोज्छ, यो नेगेटिभ चार्जवाला छ। यो कस्तो चार्ज हुने भयो त? यो नेगेटिभ चार्ज भएपछि यो अटोमेटिकली पोजिटिभ चार्ज भयो। हेर्नुहोस् है, मेटल हो त्यही भएर पोजिटिभ, उसको साथी नेगेटिभ हुने भयो है। अब यहाँ हेर्नुहोस् त, यो अक्सिजन हाइली इलेक्ट्रोनेगेटिभ हो, त्यही भएर यहाँ नेगेटिभ चार्ज भयो, उसको साथीसँग कुन चार्ज हुने भयो त? पोजिटिभ चार्ज हुने भयो। अब जान्छ नेगेटिभ पार्ट जान्छ पोजिटिभतिर, पोजिटिभ पार्ट जान्छ नेगेटिभतिर, अनि रियाक्सन कस्तो हुन्छ भन्नुहोस् त? नेगेटिभ जान्छ पोजिटिभतिर, पोजिटिभ जान्छ नेगेटिभतिर। हेर्नुहोस् त, त्यहाँ सी छँदैछ, सीको यतापट्टि पनि यच छ, यतापट्टि पनि यच छ। हेर्नुहोस् त, यो नेगेटिभ गयो पोजिटिभतिर, यो पोजिटिभ थियो यहाँनिर आएर नेगेटिभ बस्दियो। हेर्नुहोस् त, यो पोजिटिभ थियो यहाँनिर आएर नेगेटिभ बस्दियो, यो अक्सिजन नेगेटिभ थियो यहाँनिर आएर एमजिबिआर पोजिटिभ हो, यो एमजिबिआर बसिदियो। अब यसलाई के पनि गर्नुपर्छ अरे हामीले? हाइड्रोलाइसिस पनि गर्नुपर्छ अरे। हाइड्रोलाइसिस भनेको वाटर हाल्ने, वाटर हाल्नु त के हुन्छ? वाटर हाल्नु भनेको एच प्लस ओएच माइनस नै हाल्नु हो, हो कि होइन भन त? हो, यो एमजी भनेको पोजिटिभ हुन्छ, ओ भनेको नेगेटिभ हुन्छ। यो नेगेटिभमा यो एच आएर बसेर यहाँ हेर त, यो पोजिटिभ र यो नेगेटिभको बिचमा बोन्ड बनेर ओएच बनिन्छ। यतातिर एच छ, यहाँनिर सी छ, यहाँनिर पनि एच छ, यहाँ तलतिरपट्टि पनि CH3 छ। यो अक्सिजन नेगेटिभ थियो, यो पोजिटिभ हाइड्रोजन आएर यहाँ बस्दिन्छ। अनि यो के भयो त? यो नेगेटिभ ओएच चाहिँ पोजिटिभ एमजीसँग जान्छ। अनि त्यहाँनिर रियाक्सनमा के बनिन्छ भन्नुहोस् त ल? त्यहाँनिर रियाक्सनमा के बनिन्छ? त्यहाँनिर अर्को यो साइड प्रोडक्ट के बनिन्छ भन्नुहोस् त? एमजीसँग बिआर त छँदै थियो, यो ओएच पनि गएर यहाँ बसेको एमजिओएचबिआर, यो चाहिँ साइड प्रोडक्ट बनिन्छ। अनि हाम्रो मेन प्रोडक्ट चाहिँ के बनिन्छ हेर्नुहोस् त, अल्कोहल अट्याच भएको कार्बनमा अर्को एउटा मात्रै कार्बन अट्याच छ भनेपछि this is primary alcohol. यसरी हाम्रो प्राइमेरी अल्कोहल बनिन्छ, ठिक छ। हाइड्रोलाइसिस गर्दा के बनिन्छ?
प्राइमेरी अल्कोहल बनिन्छ। अब यो अल्डिहाइड, पहिलो मेम्बर अफ अल्डिहाइड बाहेक अरू सबै अल्डिहाइड लिनुहोस् तपाईँ। यो सबै अल्डिहाइड, मैले सेकेन्ड मेम्बर अफ अल्डिहाइड लिएँ। हेर्नुहोस् त, यो के भयो? यसको नाम इथेनल अथवा एसिटाल्डिहाइड। यसलाई कोसँग रियाक्ट गर्ने अरे? यी गिग्नार्ड रिएजेन्ट CH3MgBr सँग रियाक्ट गर्ने हो। यसको रियाक्सन हुँदा के हुन्छ भन्नुहोस् त। ल, प्रोडक्ट यहाँ हेर्नुहोस् त, मेटल हो पोजिटिभ, यसको साथी नेगेटिभ हो, यो हाइली इलेक्ट्रोनेगेटिभ छ, नेगेटिभ हो, यो पोजिटिभ भयो। नेगेटिभ जान्छ पोजिटिभतिर, पोजिटिभ जान्छ नेगेटिभतिर। कस्तो खालको रियाक्सन भयो भन्नुहोस् त। यी यहाँनिर CH3 छँदै थियो, सी छँदै थियो, यच छँदै थियो, ओ नेगेटिभ भयो, ओसँग गएर MgBr बसिदियो है। कार्बन त्यहाँ पोजिटिभ छ, यो CH3 गएर त्यहाँ बसिदियो। अब यसलाई के गर्नु पर्यो हामीले? हाइड्रोलाइसिस गर्नु पर्यो, वाटर हाल्नु पर्यो। वाटर भनेको H plus OH minus, metal हो पोजिटिभ, अक्सिजन त नेगेटिभ हुने भइगयो। यो नेगेटिभमा आएर यच झुन्डिन्छ। हेर त, कसमा आएर? यो ओ नेगेटिभमा आएर यच झुन्डिन्छ। यो सीसँग मजाले हेऱ्यो भने यो सीसँग यतापट्टि CH3 छ, यतापट्टि पनि CH3 छ, यतापट्टि यच छ, यहाँनिर अक्सिजन थियो, यो अक्सिजन नेगेटिभ थियो, यो पोजिटिभ आएर जोडियो। ठिक छ। अब के बाँकी रह्यो भने त MgBr बाँकी रह्यो। एमजीसँग बिआर त छँदै थियो, एमजी पोजिटिभ भयो, यो नेगेटिभ आएर जोडियो। अब यिनीहरूको नाम खासै खासै हामीले थाहा पाइरहनु पर्दैन। यो कस्तो अल्कोहल बन्यो भन त, this is OH है, ओएच अट्याच भएको कार्बन एउटा दुईटा कार्बनसँग अट्याच छ, this is second degree alcohol. यो सेकेन्ड डिग्री अल्कोहल बन्यो। भनेपछि फर्माल्डिहाइडदेखि बाहेक सबै अल्डिहाइडले सेकेन्ड डिग्री अल्कोहल दिँदो रहेछ है। ल आयो, यहाँसम्म क्लियर छ? आउँदैछ? रियाक्सन गर्न पनि आउँदैछ कि छैन भन त। एनइबी पनि दिने हो नि त तिमीहरूले। विशाल, ल भन्नुहोस् त, आयुष, विशाल, के छ, बुझिँदैछ? सौरभ, यहाँसम्म समझ आइरहेछ? यस भन्नुभयो विशाल भाइ, सौरभ, सुदीक्षा, श्याम है। ल बुझियो भन्नुभयो विक्रम भाइले पनि। ल ओके, निशान्तले पनि। ल ठिक छ है। अब अगाडि बढौँ है। अब किटोनसँग रियाक्ट हुँदा, किटोन त चिनिहाल्नुहुन्छ तपाईँले, यो एसिटोन यहाँ हेर्नुहोस् त, यी सिओ, यहाँनिर पनि CH3 छ, यतातिर पनि CH3 छ भने यसलाई किटोन भन्ने। यसलाई कोसँग रियाक्ट गर्ने अरे भन्नुहोस् त, अल्का के अरे गिग्नार्ड रिएजेन्टसँग, यी अल्काएल म्याग्नेजियम हेलाइडसँग रियाक्ट गर्ने हो। यी मेटल हो पोजिटिभ चार्ज, यसको साथी नेगेटिभ चार्ज, अक्सिजन इलेक्ट्रोनेगेटिभ भएकोले नेगेटिभ चार्ज, यसको साथी पोजिटिभ चार्ज। नेगेटिभ जान्छ पोजिटिभतिर, पोजिटिभ जान्छ नेगेटिभतिर। के भयो त भन्नुहोस् त रियाक्सन गर्दा यसरी CH3 C ओसँग आएर बस्यो MgBr है, अनि यतातिर पनि CH3 छँदैछ, यो सी पोजिटिभ थियो, यसको मुनि आएर CH3 नेगेटिभवाला बस्थ्यो। अब यसको हाइड्रोलाइसिस गर्दा H plus OH minus, यो एच प्लस जान्छ ओसँग, यो सी छँदै थियो, यतापट्टि पनि CH3 छ, तलपट्टि पनि CH3 छ, यतापट्टि पनि CH3 छ, ओ नेगेटिभ योसँग गएर यच बस्थ्यो, OH बन्यो। अनि एमजीसँग बिआर त छँदै थियो, एमजी पोजिटिभ भएकोले यो OH नेगेटिभ गएर यसरी बस्थेको। हाम्रो के बनाउन त यी OH अट्याच भएको कार्बनमा एउटा दुईटा तिनवटा अरू कार्बन अट्याच छ भनेपछि it is 3 degree alcohol. यो कस्तो खालको अल्कोहल अरे? 3 degree alcohol. यसरी 3 डिग्री अल्कोहल बनिन्छ। ठिक छ। फर्माल के भयो यसमा भन त, अल्डिहाइडको पहिलो मेम्बर फर्माल्डिहाइडले के दियो भन त, अल्डिहाइडको पहिलो मेम्बर फर्माल्डिहाइडले प्राइमेरी अल्कोहल दियो, त्योदेखि बाहेक अरू सबै अल्डिहाइडले सेकेन्ड डिग्री अल्कोहल दियो, किटोनले टर्सरी अल्कोहल दियो। यो रियाक्सन एकदम इम्पोर्टेन्ट छ है, यो तिमीहरूलाई सीईमा पनि एनइबीमा पनि क्वेसन सोध्छ। प्री मेडिकल भनेपछि त एनइबीको पनि तयारी गरिरहनु भएको छ। ल यसको एन्सर के हुन्छ भनिदिनुहोस् त। ल त्यहाँनिर ऊ हेर त, मिथाइल म्याग्नेजियम हेलाइडलाई फर्माल्डिहाइडसँग रियाक्ट गरेको छ, which one is the answer? कुन चाहिँ एन्सर हुन्छ ल भन्नुहोस् त। यसको एन्सर के होला भन्नुहोस् त। हेर्नुहोस् त ल, गिग्नार्ड रिएजेन्टसँग फर्माल्डिहाइडको रियाक्सन भएको छ। ल के भन्छ भन्नुहोस् त ल। हो यहाँ हेर्नुहोस् है, गिग्नार्ड रिएजेन्ट हुँदा यहाँनिर एउटा कुरा तपाईँले विचार गर्नुभयो कि भएन, एउटा कुरो विचार गर्नुहोस् है। गिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्दा एउटा दुईवटा तिनवटा कार्बन लिनुभएको थियो, प्रोडक्टमा आयो एउटा दुईवटा तिनवटा चारवटा कार्बन कन्टेनिङ कम्पाउन्ड। किन भन्नुहोस् त, एउटा CH3 यहाँनिर एड भएको छ नि, छ कि छैन भन्नुहोस् त। यहाँनिर हेर्नुहोस् त कतिवटा कार्बन कन्टेनिङ कम्पाउन्ड लिनुभएको थियो, दुईवटा कार्बन कन्टेनिङ कम्पाउन्ड लिनुभएको थियो, बनेको थियो तिनवटा। कहाँबाट आयो CH3? यहाँबाट आएको थियो नि CH3 त।
ठिक छ। यहाँनिर पनि हेर्नुहोस् त, एउटा कार्बन कन्टेनिङ कम्पाउन्ड लिनुभएको, एन्सरमा दुईटा कार्बन कन्टेनिङ कम्पाउन्ड आयो। कहाँबाट? यो गिग्नार्ड रिएजेन्टबाट अल्काइल ग्रुप गएको थियो नि, हो कि भन्नुहोस् त। यो भनेको फर्माल्डिहाइड हो, हामीलाई थाहा छ फर्माल्डिहाइडसँग चाहिँ गिग्नार्ड रिएजेन्टको रियाक्सन गर्दा प्राइमेरी अल्कोहल आउँछ है। यहाँनिर एउटा कार्बन यहाँ छ, एउटा कार्बन यहाँ छ भनेपछि दुईटा कार्बन भएको प्राइमेरी अल्कोहल कहाँ छ त? यी दुईटा कार्बन भएको प्राइमेरी अल्कोहल त यो होला। अल्कोहलै दुईटा यही छ, यो इस्टर त, यो इथर त हुने कुरै भएन, अल्डिहाइड हुने त कुरै भएन। यी दुईटा के छ त? दुईटा प्राइमेरी अल्कोहल छ। यो मध्ये पनि यो कार्बन र यो कार्बन मिलेर दुईटा कार्बन भएन होला, कहाँ एउटा कार्बन लेख्न पाउनुभयो, खत्तम भइहाल्यो नि है। Answer C will be the correct answer. ल, primary alcohol are obtained by the action of Grignard reagent with, primary alcohol कसरी अब्टेन हुन्छ भन त? गिग्नार्ड रिएजेन्टलाई कोसँग रियाक्ट गर्यो भने प्राइमेरी अल्कोहल अब्टेन हुन्छ? अहिले जस्तै जस्तै क्वेसन छ है, एससीसँग रियाक्ट गर्यो भने है। यहाँ त के हुन्छ, अघि भर्खर मैले पढाएको छु है, पहिलो मेम्बर अफ अल्डिहाइड छ भने यसले प्राइमेरी अल्कोहल दिन्छ है। योदेखि बाहेक यो पनि अल्डिहाइड हो, यो पनि अल्डिहाइड हो, योदेखि बाहेकका अरू सबै अल्डिहाइडले सेकेन्ड डिग्री अल्कोहल दिन्छ। अनि किटोन हो कि होइन, यो किटोनले चाहिँ कस्तो अल्कोहल दिन्छ त? 3 डिग्री अल्कोहल दिन्छ है। यो कुरा याद गर्नु पर्यो है। के भयो त एन्सर? अप्सन सी फर्माल्डिहाइड अथवा मिथेनलवाला एन्सर भयो है। ल, यसको एन्सर हेर त के हुन्छ। When Grignard reagent react with ketone, Grignard रिएजेन्टलाई किटोनसँग react गर्यो भने के बनिन्छ? ओहो, यसको पनि एन्सर सी नै रहेछ है, टर्सरी अल्कोहल भनिन्छ। अघि भर्खर हेरेको छ है, किटोनलाई के किटोनसँग रियाक्ट गर्यो भने के भन्छ? टर्सरी अल्कोहल भनिन्छ। यस, गुड। अब अगाडि बढौँ है त। अब कार्बन डाइअक्साइडसँग रियाक्ट गर्यो भने चाहिँ के हुन्छ? यस्तो ग्यासेसहरूसँग रियाक्सन गर्दा इन्सर्सन मेकानिजम हुन्छ। अघि आएर म्याग्नेजियम जसरी इन्सर्ट भएको थियो नि बिचमा, यो कार्बन डाइअक्साइड पनि त्यसरी नै आएर बिचमा इन्सर्ट हुन्छ है। यसरी गिग्नार्ड रिएजेन्टको ग्यासेसहरूसँग रियाक्सन गर्दाखेरि के हुन्छ अरे? इन्सर्सन रियाक्सन हुन्छ। जस्तै यहाँ है, this one is Grignard reagent, यहाँ है CH3MgBr, यो भनेको गिग्नार्ड रिएजेन्ट भयो। यसलाई कोसँग रियाक्ट गरिदिन आँटेको अरे हामीले? Carbon dioxide. Carbon dioxide भनेको यस्तै हो कि होइन भन त? हो। अब के हुन्छ? यो मेटल पोजिटिभ चार्ज, यो भयो नेगेटिभ चार्ज। अब हेर है, यो पोजिटिभ चार्जले यो इलेक्ट्रोनतिर अट्याक गर्छ, यो इलेक्ट्रोन यहाँ सिफ्ट हुन्छ, यहाँ नेगेटिभ चार्ज भयो, यहाँ पोजिटिभ चार्ज भयो, भनेपछि पोजिटिभ चार्जले नेगेटिभ चार्जतिर अट्याक गर्छ, नेगेटिभ चार्जले कता अट्याक गर्छ त? यो कार्बन पोजिटिभ चार्जतिर अट्याक गर्छ। अब रियाक्सन कस्तो बनिन्छ हेर त, CH3 हो, CH3ले कसलाई अट्याक गर्छ भन त? यो कार्बनलाई अट्याक गर्छ। कार्बनमा पोजिटिभ चार्ज छ, ऊ त नेगेटिभ हो नि त, त्यही भएर यो कार्बनलाई अट्याक गर्छ, यो कार्बनसँग आएर जोडिन्छ। यो कार्बनसँग अक्सिजन छँदै थियो, यो अर्को अक्सिजन पनि छँदैछ। हेर त, यो कार्बनसँग यो डबल बोन्डेड अक्सिजन पनि छ, यो अक्सिजन पनि छ। यो अक्सिजनसँगलाई फेरि कसले आएर अट्याक गरेको छ? एमजीले आएर अट्याक गरेको छ। त्यसलाई फेरि कसले आएर अट्याक गरेको छ त? एमजीले आएर अट्याक गरेको छ। यो नेगेटिभवाला अक्सिजनसँग एमजी जोडिन्छ, यो पोजिटिभवाला कार्बनसँग नेगेटिभवाला कार्बन जोडिन्छ। यसरी यहाँ बिचमा आएर कार्बन डाइअक्साइड इन्सर्ट हुन्छ। अब यसलाई हामीले हाइड्रोलाइसिस गर्नु पर्यो, H plus OH minus गर्नु पर्यो। भनेपछि यो अक्सिजन नेगेटिभ चार्ज भयो, मेटल पोजिटिभ चार्ज भयो, एमजीसँग बिआर त छँदैछ, के लिएर जान्छ? यी OH लिएर जान्छ, एमजिओएचबिआर बनाइहाल्यो, यो साइड प्रोडक्ट निक्लिहाल्यो। अब यो H plus गएर यहाँ जोडिन्छ, यी CH3COOH भनिन्छ। के भन्दो रहेछ? यी कार्बोक्साइलिक एसिड भन्दो रहेछ। जब गिग्नार्ड रिएजेन्टलाई हामीले कार्बन डाइअक्साइडसँग रियाक्सन गऱ्यौँ तब कार्बोक्साइलिक एसिड बन्यो। यसको नाम के भयो? दुईटा कार्बन कन्टेनिङ भनेपछि इथेनोइक एसिड बन्यो है। यसरी इथेनोइक एसिड बनिन्छ। ठिक छ है, ओके। ल अब अर्को साइडतिर गरौँ है। यो इन्सर्सन हुन्छ क्या, यहाँ हेर न, यो नेगेटिभ चार्जमा पोजिटिभकोले अट्याक गर्छ, यी CH3मा गएर COO बनिन्छ, यो अक्सिजन नेगेटिभ हुन्छ, यहाँ आएर एमजी जोडिन्छ है। अब अर्को त हाइड्रोलाइसिस त गरेको, ठिक छ। ल इथरको रोल चाहिँ के हो? यहाँनिर हामीले रियाक्सन गर्दाखेरि के गरिन्छ? ड्राई इथर हालिन्छ। त्यो इथरको रोल चाहिँ के हो भन्दाखेरि यो गिग्नार्ड रिएजेन्ट एकदम हाइली रियाक्टिभ हुन्छ है, जोसँग पनि गएर रियाक्ट गरिदिएको गर्दै गर्छ। तर के हुन्छ भन्दाखेरि जोसँग पनि गएर रियाक्ट गरिदिएको गर्दै गर्छ गिग्नार्ड रिएजेन्टले, हाइली रियाक्टिभ हुन्छ, त्यही भएर इथरसँग चाहिँ यसले रियाक्सन गर्दैन क्या, त्यही भएर यसलाई इथरमा चाहिँ सल्भेन्ट मिडियम बनाइन्छ हामीले प्रायः जस्तो है। स्टेबल हुन्छ, रियाक्सन गर्दैन है इथरसँग, त्यही भएर इथरसँग रियाक्सन गर्ने गरिन्छ। ल अब इस्टरसँगको रियाक्सनमा के हुन्छ? इस्टर थाहा छ हामीलाई, हेर त के हुन्छ, CH3MgBr, यो गिग्नार्ड रिएजेन्टलाई यो डेल पोजिटिभ भयो, यो डेल नेगेटिभ भयो। यसलाई कोसँग रियाक्सन गर्न आँटेको अरे भन त? इस्टरसँग रियाक्सन गर्न आँटेको। इस्टर भनेको CH3COOCH3 हो। इस्टर भनेको नि CH3COOH carboxylic एसिडको एच गायब भएर यहाँ CH3 आयो भने यसलाई इस्टर भन्ने हो क्या। के अरे यहाँ हेर त, कार्बोक्जाइलिक एसिडको एचको ठाउँमा are group आयो भने यो भएको भए कार्बोक्जाइलिक एसिड भन्थ्यौ तिमीले। हेर त यहाँनिर यस्तो भएको भए तिमीले कार्बोक्जाइलिक एसिड भन्थ्यौ। यो कार्बोक्जाइलिक एसिडको एचको ठाउँमा CH3 आयो भने यसलाई इस्टर भन्ने हो क्या। अब यसको रियाक्सन हुँदा के हुन्छ होला भन त? यहाँ हेर है, यो अक्सिजन इलेक्ट्रोनेगेटिभ, यसले नेगेटिभ चार्ज लगो, यो कस्तो चार्ज भयो त? यसको पोजिटिभ चार्ज भयो। अहिले यस्तो त भयो नि, यी oxygen negative, negative charge, carbon positive भयो। अब यो के हेर त, पोजिटिभ गयो नेगेटिभतिर, नेगेटिभ गयो पोजिटिभतिर, यही त हो रियाक्सन गर्नुपर्ने। के बाँकी रह्यो र त? CH3 COसँग गएर बसो MgBr है, यो सीसँग यता OCH3 पनि छँदैछ। अब यहाँ तल आएर को बस्यो त? उहाँ परको CH3 आएर बस्यो। अब यहाँ चाहिँ अलिकति अचम्म अर्कै खालको रियाक्सन हुन्छ है। एमजीले अब हाइड्रोलाइसिस नगरिकन यसलाई लिएर जान्छ है, एमजीले यतिलाई लिएर जान्छ। के हुन्छ अरे? यो एमजीले यसलाई लिएर जान्छ है। एमजीसँग बिआर त छँदै थियो, कसलाई पनि लिएर जान्छ यसले? OCH3लाई पनि लिएर जान्छ। अब यहाँ के बाँकी रह्यो भन त? यहाँ CH3 बाँकी छ, यो सीसँग यहाँ माथि एउटा अक्सिजन बाँकी छ, यहाँनिर CH3 बाँकी छ। अब हेर त, कार्बन कार्बनको बिचमा तिनवटा मात्रै बोन्ड भयो, यहाँ डबल बोन्ड हालिदियो भने के बन्यो त? हेर त, किटोन बन्यो है। अब यो किटोनलाई अझै गिग्नार्ड रिएजेन्टसँग रियाक्ट गरिदियो भने के भन्छ भन त? किटोनलाई अझै गिग्नार्ड रिएजेन्टसँग रियाक्ट गरिदियो भने के बन्छ ल भन एन्सरमा? किटोनलाई गिग्नार्ड रिएजेन्टसँग रियाक्ट गर्दा के भन्छ? कुन अल्कोहल बनिन्छ? 3 डिग्री अल्कोहल बनिन्छ। के बनिन्छ इस्टरसँग रियाक्सन गर्दाखेरि? सुरुमा चाहिँ किटोन बन्ने जस्तो हुँदो रहेछ, तर किटोन फेरि गिग्नार्ड रिएजेन्टसँग रियाक्ट गरेर 3 डिग्री अल्कोहल बनाउँछ। यस्तो हुन्छ है, ठिक छ, अल्कोहलै भन्छ। इस्टरको हाइड्रोलाइसिस हुँदाखेरि के बन्छ भनेर क्वेसन सोधिन्छ नि, यहाँसम्म आएर एक किटोन बन्यो भनेर किटोन लेखौला नि, फेरि किटोन फेरि गिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरेर के बनिन्छ त? यी टर्सरी अल्कोहल नै बनिन्छ। ओके, यस सुदीक्षाको पनि मिल्या छ, सौरभ भाइको पनि मिल्या छ है। ओके, ल ल, अब अर्को रियाक्सनतिर अगाडि बढौँ है। आरसिएनसँग रियाक्सन गऱ्यो भने चाहिँ के हुन्छ त है? अल्केन नाइट्राइलसँग रियाक्सन गऱ्यो भने चाहिँ के हुन्छ होला हेर त। आरसिएनसँग रियाक्सन गर्दाखेरि चाहिँ कस्तो रियाक्सन हुँदो रहेछ हेरौँ है त। हामीलाई थाहा छ यो CH3MgBr भनेको गिग्नार्ड रिएजेन्ट हो। यसलाई आरसिएनसँग रियाक्ट गरिदिउँ भने यो सिएनसँग यस्तो बोन्ड हुन्छ कि हुँदैन भन त? यो सिएनसँग कस्तो बोन्ड हुन्छ भन त? यो आरसिएनको सिएनसँग यस्तो ट्रिपल बोन्ड यसरी यन बसेको हुन्छ। यो अलिकति अप्ठ्यारो छ है रियाक्सन, हेर है, यो बुझ्छौ कि बुझ्दैनौ हेर है। यो CH3MgBrसँग तिमीले रियाक्सन गरिदिन आँटेको। अब रियाक्सन गर्दा यो एमजी हो डेल पोजिटिभ, यो डेल नेगेटिभ भयो, यो नाइट्रोजनले इलेक्ट्रोन लिएर आउँछ, यो नेगेटिभ भयो, यो के भयो त? पोजिटिभ भयो। अब रियाक्सन हुँदा के हुन्छ भन त? यी आरसी यो पोजिटिभ भयो, पोजिटिभमा यो पोजिटिभ भयो, पोजिटिभमा आएर यो नेगेटिभ, यो नेगेटिभ है, नेगेटिभ आएर बस्छ है, यो पोजिटिभसँग आएर नेगेटिभ बस्छ, अनि यो नेगेटिभसँग आएर चाहिँ को बस्छ त? एमजिबिआर बस्छ। अब यहाँ अलिकति फरक खालको रियाक्सन हुन्छ है। यहाँनिर हाइड्रोलाइसिस गर्दाखेरि तिमीले दुईवटा मोलिक्युल अफ वाटर लिनुपर्छ। यहाँ त यो एनले यहाँको तिनवटा हाइड्रोजन लगेर अमोनिया बनाउँछ, अमोनिया बाहिर निस्क्यो है, अमोनिया ग्यास बनाउँछ है। रियाक्सन गर्दा ग्यास पनि रिलिज हुन्छ नि त। यसरी यो एनले यहाँको तिनवटा हाइड्रोजनसँग, चारवटा हाइड्रोजन मध्ये तिनवटा हाइड्रोजनसँग रियाक्सन गरेर के बनाउँछ त? ग्यास बनाउँछ। यहाँनिर अब ओएच पनि प्रेजेन्ट छ नि त, यो एमजीले त जहिले पनि एमजीसँग बिआर छँदैछ, अनि ओएच लिएर जान्थ्यो, यहाँनिर ओएच पनि छ, यो एमजी ओएच बिआर बनाइहाल्छ, यो पनि साइड प्रोडक्ट भयो। रहन्छ के भन त? आर रहन्छ, सी रहन्छ, CH3 रहन्छ। सबैले एकदम ध्यान दिएर हेर है, के रहन्छ अरे? आर रहन्छ, आर रहन्छ, सी रहन्छ, CH3 रहन्छ। यहाँनिर हेर त, यहाँनिर चारवटा हाइड्रोजन हो, तिनवटा हाइड्रोजन यहाँ छ, एउटा हाइड्रोजन यहाँ छ, चारवटा हाइड्रोजन गायब भयो। अक्सिजन दुईवटा हो, अक्सिजन दुईवटा मध्ये एउटा अक्सिजन यहाँ आएको छ, एउटा अक्सिजन यहाँ आउँछ। यसरी किटोन बनाउँछ। किटोन छ भने किटोन एन्सर, छैन भने टर्सरी अल्कोहोल है। टर्सरी अल्कोहल छ भने टर्सरी अल्कोहल एन्सर, किनभने यो त अझै गिग्नार्ड रिएजेन्टसँग फेरि रियाक्ट गरेर टर्सरी अल्कोहल बनाउँछ नि त। यदि टर्सरी अल्कोहल दिएको छैन भने अल्केन नाइट्राइलसँग रियाक्ट गर्दा किटोन बनाउँछ। टर्सरी अल्कोहल छ भने टर्सरी अल्कोहल नि एन्सर हुन्छ है। ल ओके, ल अब हामी अगाडि बढ्यौँ है त। ल अघिको कहाँनिर आइपुग्यौँ? ल लेख त। ल यहाँ यसको एन्सर भन त, which gas is liberated during the reaction of ethanol with के हो त मिथाइल म्याग्नेजियम ब्रोमाइड। के चाहिँ रिलिज हुन्छ ल भन त? अप्सन ए बी सी डी मध्ये कुन चाहिँ रिलिज हुन्छ भन त? यदि हामीले गिग्नार्ड रिएजेन्टलाई इथेनोल अल्कोहोलसँग ट्रिट गऱ्यौँ भने कुन चाहिँ ग्यासेस निस्किन्छ? कार्बन डाइअक्साइड ग्यासेस भन्नुहुँदैछ। सी त कहाँ हुन्छ? हुँदैन नि रोशन, हुँदैन नि सी त है। विवेक भाइको ठिक छ। ल शुभेच्छाको पनि बिग्रिया छ है, एन्जलको पनि ठिक छ, विक्रम भाइको बिग्रिया छ। यहाँ हेर न रियाक्सन तिमीहरूले कस्तो नबुझेको हेर त। यहाँनिर यी अल्काइल म्याग्नेजियम ब्रोमाइड छ, यो पोजिटिभ भयो, यो नेगेटिभ हुने भयो। यसलाई कोसँग रियाक्ट गर्न आँटेको भन त? इथेनल भनेको CH3CH2OH सँग रियाक्ट गर्न आँटेको होइन। यदि अक्सिजनमा हाइड्रोजन अट्याच छ भने त यसलाई त एक्टिभ मिथिलिन ग्रुप भनेको छ कि छैन, एक्टिभ हाइड्रोजन भनेको छ कि छैन? यो हाइड्रोजनमा यहाँ प्लस चार्ज हुन्छ, यो हाइड्रोजन यहाँ गएर बस्छ नि, CH3सँग हाइड्रोजन गएर बस्यो भने CH4 भयो, हाइड्रोकार्बन मिथेन बनेन। कुन ग्यास बन्यो भन्दा मिथेन ग्यास बन्यो नि हौ। कुन ग्यास बन्यो? मिथेन ग्यास बन्यो है। ल यसरी रियाक्सन लेख्ने। अरू उब्रेको चिज यसरी नै बस्छ क्या, त्यो उब्रेको चिजको हामीलाई मतलबै भएन। हेर त एमजीसँग बिआर छँदै थियो, अरू के भयो त OCH2CH3 गएर त्यहीँनिर टाँसिएर बस्यो। ठिक छ, यसरी हाम्रो एन्सर के भयो त? अप्सन नम्बर बी भयो। ल अब अर्को क्वेसनतिर जाऊँ त। ल in Grignard reagent the carbon metal bond is, Grignard रिएजेन्टमा carbon र मेटल बिचमा कस्तो बोन्ड हुन्छ ल भन्नुहोस् त? ल सबैको मिल्यो है। यो चाहिँ कस्तो खालको बोन्ड हुन्छ? पोलार कोभ्यालेन्ट बोन्ड हुन्छ है। ल ओके ठिक छ, अब अर्को क्वेसनतिर अगाडि जाऊँ। Grignard reagent do not show any reaction with, Grignard रिएजेन्टले कोसँग रियाक्सन देखाउँदैन ल भन्नुहोस् त? अप्सन ए बी सी डी मध्ये कुनसँग चाहिँ रियाक्सन देखाउँदैन गिग्नार्ड रिएजेन्टले? सञ्जितको मिलिया छ है, यसु सुजितको मिलिया छ है, विवेकको पनि मिलिया छ, विक्रमको पनि मिलिया छ, प्रतीक भाइको पनि मिलिया छ है। ल आयुषको पनि मिलिया छ, सौरभको पनि मिलिया छ, सम्पूर्णको पनि मिलिया छ, एन्जलको पनि मिलिया छ। हेर्नुहोस् त, किटोनसँग रियाक्ट गर्छ, किटोनसँग रियाक्ट गरेर टर्सरी अल्कोहल बनाएको होइन त, हो कि होइन भन्नुहोस् त? हो। वाटरसँग रियाक्ट गर्यो भने त्यहाँ हेर त, त्यहाँनिर यी CH3 यो प्लस MgBr हो कि होइन गिग्नार्ड रिएजेन्ट भनेको। यो प्लसलाई एउटा हाइड्रोजन दिएर, वाटरको एउटा हाइड्रोजन दिएर के बनाउँछ त? यी CH4 बनाउँछ नि, मिथेन बनाउँछ नि। यो एसिड हलाइडसँग पनि रियाक्सन गर्छ है, यो इथरसँग रियाक्सन गर्दैन। यो इथरसँग रियाक्सन नगरेकोले त एज अ सल्भेन्टको रूपमा हामीले इथरलाई लिएको हो नि त प्रिपेरेसनमा। त्यही भएर कुन चाहिँ राइट एन्सर भयो? Ether is the right answer है त। ल अब हेर त, गिग्नार्ड रिएजेन्ट अन्डरगोज कुन रियाक्सन जान्छ ल भन त? Grignard reagent nucleophilic addition reaction जान्छ कि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन जान्छ कि इलेक्ट्रोफिलिक एडिसन जान्छ कि कुन रियाक्सन जान्छ ल भन त? यहाँ मध्ये न्युक्लियोफिलिक एडिसन जान्छ कि सब्स्टिट्युसन जान्छ? एड भएको थिएन हेर त, एउटा न्युक्लियोफाइल गएर यहाँ कहाँ सब्स्टिट्युट भएको थियो र हेर त, यहाँनिर यो रियाक्सन गर्दाखेरि यो न्युक्लियोफाइल गएर यहाँनिर एड भएको थिएन, एडिसन रियाक्सन होला नि। न्युक्लियोफाइल गएर एड भएको छ भनेपछि कुन रियाक्सन होला? कुन रियाक्सनमा जान्थ्यो अरे? न्युक्लियोफिलिक एडिसन रियाक्सनमा जान्थ्यो। यस्तो होइन र हेर त, यो गिग्नार्ड रिएजेन्ट के अरे अल्काइल म्याग्नेजियम ब्रोमाइडलाई तिमीले कोहीसँग रियाक्सन गरिदेऊ, जस्तै मानिलिउँ COHH सँग रियाक्ट गरिदियो भने यो CH3 minus, यो प्लस, यो माइनस, यो प्लस, यो माइनस गएर यो प्लसमा एड भएको थिएन, यो न्युक्लियोफाइल गएर यहाँ एड भएको थिएन, त्यही भएर के भयो एन्सर? न्युक्लियोफिलिक एडिसन भयो है। ठिक छ, nucleophilic addition A is the correct answer है त। ल यस सुजित भाइको मिलेको थियो है त। ल यसको एन्सर के हुन्छ होला ल भन त? यसको एन्सर के हुन्छ होला? ल रियाक्सन दिएको छ तिमीलाई, यसको एन्सर के हुन्छ होला? ल टाइम लिएर भन है एन्सर।
ल तिमीलाई 2 मिनट है, तिमीहरूलाई 2 मिनट टाइम छ। ल एकदम मजाले मिलाएर एन्सर भन्नु पऱ्यो है। यहाँनिर एउटा रियाक्सन दिएको छ, यसको एन्सर के हुन्छ भनेर सोधेको छ। सौरभ भाइको मिल्या छ है, ओके गुड सौरभ भाइ। विशाल भाइको बिग्रियो है, सौरभ भाइको मिल्या छ। ल अरूले पनि लेख्नुहोस्। प्रतिमाको पनि मिल्या छ, विक्रम भाइको बिग्रियो है, विक्रम भाइको बिग्रियो है। ल यहाँ हेर त, यहाँ त के भयो र, यो त यहाँ हेर त, यो त यसले त एच प्लस आयोन दिन्छ होला नि, एच प्लस आयोन दिन्छ होला नि, हो कि होइन होला भन त? यसले त एच प्लस आयोन दिने हो नि, अरू त केही पनि काम गर्दैन नि। अनि एच प्लस आयोन दियो भने त अल्केन बनिन्छ होला नि त नि, हो कि होइन भन्नुहोस् त? होला। ल यसको रियाक्सन एकचोटि हेरी हेरौँ है त के हुँदो रहेछ। त्यहाँनिर हेर्नुहोस् त, त्यो C6H5CH2Br छ, यसमा सुरुमा एमजी म्याग्नेजियम एड गरेको छ भनेपछि यी अल्काएल हेलाइडमा को एड भयो भन त, यी एमजी एड भयो, एमजिबिआर भयो। यसमा फेरि के गरेको छ त, एसिडिक हाइड्रोलाइसिस गरेको छ भनेपछि त यसले एच प्लस आयोन दिन्छ होला नि त। यो पोजिटिभ हो, यो नेगेटिभ हो, यो नेगेटिभमा गएर यहाँ हाइड्रोजन जोडिदिने त होला नि हामीले त। हेर त, यी C6H5CH2मा गएर एउटा हाइड्रोजन जोडिन्छ, यी CH3 बनिन्छ, CH3 बनिन्छ। Option C is the correct answer. H plus आयो भने एच प्लस गएर जोडिन्छ क्या, ठिक छ। ल यस के भनिन्छ, टोल्युन भनिन्छ है। ल ओके, अब अर्को क्वेसनतिर जाउँ। टिएचएफ is, ओहो यो पढाएको थिएन है। टिएचएफ भनेको के हो ल भन्नुहोस् त, यो अलिकति मिस भएको थियो है अघि। टिएचएफ के हो भन्नुहोस् त, इथर हो कि इस्टर हो कि अल्कोहोल हो कि के हो भन्नुहोस् त? यस ए इथर हो है। यहाँ हेर्नुहोस् है, यो टेट्राहाइड्रोफुरेन भनेको यस्तो खालको साइक्लिक इथरलाई टेट्राहाइड्रोफुरेन भनिन्छ क्या। 5 मेम्बरको साइक्लिक इथर, यहाँ हेर त, साइक्लिक इथरलाई चाहिँ हामीले टिएचएफ भनिन्छ। कहिलेकाहीँ सिम्पल यहाँ डाइमिथाएल इथर लियो भने यिनीहरूको बोइलिङ पोइन्ट थोरै हुन्छ क्या, लो हुन्छ क्या। तर यो साइक्लिकको त अब बोन्ड पनि भाँचिनुपर्छ, त्यही भएर यिनीहरूको चाहिँ बोइलिङ पोइन्ट के हुन्छ त, हाई हुन्छ। त्यही भएर कहिलेकाहीँ गिग्नार्ड रिएजेन्टको रियाक्सन गर्दाखेरि हामीले यो खालको इथर लिन्छ है, टेट्राहाइड्रोफ्युरान भन्छ है त्यसको नाम, ठिक छ। It is ether है त। ल अब अर्को क्वेसनतिर अगाडि बढेँ म। Which out of the following is Gilman reagent? यहाँ मध्येको कुन चाहिँ गिलमेन रिएजेन्ट हो ल भन्नुहोस् त। गिलमेन रिएजेन्ट भनेको हेर्नुहोस् है, लिथियम है, कपर है, डाइअल्काएल ग्रुपवाला हो है, लिथियम डाइअल्काएल क्युप्रेट यो वाला ग्रुपलाई भन्छ है। Option C is the correct answer है, सी चाहिँ करेक्ट एन्सर हुन्छ है। यो याद गरिराख्नुहोस् है, गिलमेन रिएजेन्ट याद गरिराख्नुहोस् है, कहिलेकाहीँ एक्जाममा आउँछ है। ल सबको एन्सर सी रहेछ, छैन नि, ए पनि थियो नि, म्याक्सिममको एन्सर सी रहेछ क्या, होइन ए पनि छ, सब सी छ भनेर सी भन्न आँट्नु हुँदैछ। ल लेख्नुहोस् त, which of the following compound react with Grignard reagent to produce hydrocarbon? कसले चाहिँ हाइड्रोकार्बन प्रड्युस गर्छ अरे भन्नुहोस् त, एबिसिडी मध्ये कुन चाहिँले चाहिँ गिग्नार्ड रिएजेन्टसँग रियाक्ट गरेर हाइड्रोकार्बन बनाउँछ अरे? ल भन्नुहोस् त, मैले अघि भनेको छु है, एच प्लस आयोन जसले दिन्छ, यदि नाइट्रोजन, फ्लोरिन अनि अक्सिजनसँग अट्याच भएको ग्रुप छ भने पनि यिनीहरूले हाइड्रोजन रिलिज गर्छन्, यसले पनि हाइड्रोजन रिलिज गर्छ। यहाँ त झन् एच प्लस ओएच माइनस भयो, यहाँबाट पनि हाइड्रोजन रिलिज हुन्छ भनेपछि अल अफ the above भएन र? के भयो भन त, अल अफ the above भएन र सबैले हाइड्रोजन रिलिज गर्न सक्छ नि त। जोसँग एक्टिभ हाइड्रोजन छ उसले त के बनाइदिइहाल्छ त, हाइड्रोकार्बन बनाइदिइहाल्छ है। ल अब अर्को क्वेसनतिर अगाडि बढौँ। ल रियाक्टिभिटी अफ हेलोजन, यहाँ रियाक्टिभिटी अफ हेलोजन कुन चाहिँ अर्डर ठिक छ भन्नुहोस् त, एबिसिडी मध्ये कुन चाहिँ अर्डर ठिक छ? फेरि सी परेछ। ल हेरौँ है त, सी हुन्छ कि हुँदैन होला। हेर्नुहोस् त, अघि मैले भनेको चाहिँ यो जुन चाहिँ बोन्ड छिटो टुटो त्यसैको हुन्छ होला, यो आरआई है, अनि त्यस पछाडि आरबिआर अनि आरसिएल अनि आरएफ मध्ये आरएफ बोन्ड त एकदम स्ट्रङ हुन्छ, टुट्दै टुट्दैन, यसको रियाक्टिभिटी एकदम लो हुन्छ। सबभन्दा छिटो टुट्ने भनेको के हो त, आरआई बोन्ड हो। यहाँनिर यो आरआई बोन्डमा चाहिँ म्याग्नेजियम इन्सर्ट गरिदियो भने यसरी आरएमजिआई बनिहाल्छ। कुन चाहिँ एकदमै रियाक्टिभ हो त, यो आरआईवाला रियाक्टिभ हो। यो अर्डर चाहिँ मिलिरहेको छ है, अप्सन नम्बर सीको अर्डर मिलिरहेको छ है। ल हाइड्रोकार्बन त हाइड्रोजन र कार्बन मिलेर मात्रै बने होइन र भन्नुभएको छ। यो क्वेसनमा एकदम धेरैजना झुकिरहनु भएको छ, म यो क्वेसनलाई सल्भ गरिदिइहालेँ ल, फेरि मजाले हेर ल।
ल यो क्वेसनमा हेर है, यहाँ गिग्नार्ड रिएजेन्ट भनेको अल्काइल म्याग्नेजियम अनि के हो त? हेलाइड हो। हेलाइड भनेको ल बिआर लिएँ, यसलाई मैले कोसँग रियाक्सन गरिदिन आँटेको अरे? अमोनियासँग रियाक्सन गरिदिन आँटेको अरे। NH2मा पनि त हाइड्रोजन छ नि त। यदि यहाँ हेर यो हाइड्रोजन चाहिँ तिमीले अक्सिजन, नाइट्रोजन, फ्लोरिन जस्ता हाइली इलेक्ट्रोनेगेटिभ एटममा अट्याच भएको देख्यौ भने यो एच प्लसको फर्ममा बाहिर रिलिज भएर निस्किहाल्छ कि यो एच प्लसको फर्ममा बाहिर निस्किन्छ। अब हेर त यो मेटल हो, पोजिटिभ चार्ज छ, यो नेगेटिभ चार्ज छ। त्यो नेगेटिभ चार्ज भए ठाउँमा गएर यो एच प्लस जोडिन्छ क्या, CH3मा एच जोडिएर CH4 बनिन्छ। अनि साइड प्रोडक्टमा के निस्किन्छ भन त? एमजीसँग बिआर छँदै थियो, यहाँ उब्रेको NH2 यहाँ आएर बस्छ। योसँग हामीलाई मतलबै भएन नि, यो this one is hydrocarbon, hydrocarbon बन्यो नि। यो अल्कोहल छ भने पनि यो अक्सिजन छ कि छैन, त्यहाँ अक्सिजनसँग एच अट्याच छ भने त्यो CH3लाई गएर फेरि यसरी नि एच दिएर CH4 बनाउँछ क्या। ठिक छ, ल ओके है त। ल अब यो क्वेसन गर्नुहोस् त। ल यो एनइबीमा पनि सोधेको क्वेसन हो है। ल यसको एन्सर मजाले भन्नुहोस्। ल यसको एन्सर के हुन्छ? यो एनइबीमा पनि सोधेको क्वेसन हो है ठ्याक्कै। ल हेर्नुहोस् त यसको एन्सर के हुन्छ? ए के हो र बी के हो? ल अप्सन सी नै हुन्छ जहिले भनेर श्रुतिले अप्सन सी भन्नुभयो होला, अप्सन सी होइन होला। ल ल हेरौँ है त अप्सन के हुने रहेछ एन्सर। हेर है यो यहाँ हेर है के छ त, यो अल्काइल हेलाइड होइन त, C2H5Br लाई कोसँग रियाक्सन गर्न आँटेको तिमीले? म्याग्नेजियमसँग रियाक्सन गर्न आँटेको। यो एमजी आएर यहाँ बिचमा इन्सर्ट हुन्छ होला नि, C2H5MgBr हुन्छ होला नि, हो कि भन त? यी गिग्नार्ड रिएजेन्ट बन्छ होला नि। यो कस्तो चार्ज? यो डेल पोजिटिभ चार्ज, यो डेल नेगेटिभ चार्ज हो। यसमा को हालिदिन आँटेको अरे तिमीले? वाटर हालिदिन आँटेको भनेपछि एच प्लस ओएच माइनस हो कि भन त? हो। एमजीसँग बिआर त छँदैछ, यो पोजिटिभ हो, यो नेगेटिभसँग रियाक्सन गरेर यो साइड प्रोडक्ट बनिन्छ। अर्को प्रोडक्ट के बनिन्छ भने त ऊ त्यो C2सँग एच पाँचवटा थियो, एउटा एच थपेर C2H6 भन्यो। C2H6 भनेको के हो भने त सी दुईटा अनि एच यहाँ पनि तिनवटा, यहाँ पनि तिनवटा, यो भनेको इथेन होइन, इथेन र के भन्दो रहेछ त? इथाइल म्याग्नेजियम ब्रोमाइड बन्दो रहेछ। इथेन र ethyl magnesium bromide, option A is the correct answer है। अप्सन ए चाहिँ करेक्ट एन्सर हो नि त। यस सुजित भाइको मिलिया छ है त। ल एबी भाइको पनि मिलिया छ है। ल ओके, ल अब यस्तै यस्तै क्वेसनहरू हामीलाई के अरे एनइबीमा पनि सोध्ने गर्छ। ल आजलाई यति नै गरौँ है। Keep learning. अनि त्यस पछाडि नआएको केही नबुझेको छ भने मलाई आक्समा आएर सोध्न सकिन्छ है त।